नेपालमा शेयर कारोबार गर्ने जो कोहीलाई पनि यो स्क्रिन पक्कै पनि याद होला, होइन त? एप खोल्ने बित्तिकै मनमा एउटा छुट्टै उत्साह हुन्छ। आज के गर्ने, कसो गर्ने भनेर सोच्दा सोच्दै स्क्रिनमा एक्कासी देखा पर्छ यो नेप्से।
र त्यसको ठिक पछाडि लोडिङ। सायद नेपालका लाखौं लगानीकर्ताले हरेक दिन हरेक कारोबार अगाडि देख्ने स्क्रिन यही हो। तर यो जुन पर्खाइको खेल छ नि, यो एउटा सामान्य लोडिङ स्क्रिन मात्रै होइन। वास्तवमा यो त एउटा एकदमै महत्त्वपूर्ण प्रक्रियाको सुरुवात हो, लगानीकर्तालाई सिधै बजारसँग जोड्ने प्रक्रिया।
त्यसो भए कहिले सोच्नु भएको छ यो स्क्रिनको पछाडि खासमा के भइरहेको हुन्छ? ल आउनुस्, आज हामी यही पर्दा पछाडि के चल्छ त्यो हेरौँ न त।
यो लोडिङको रहस्य बुझ्नु अघि हामीले यो सिस्टमलाई नै बुझ्नुपर्छ। यो हो बजारसम्म पुग्ने हाम्रो गेटवे, जसलाई भनिन्छ नट्स, अर्थात् नट्स।
ओ नट्स, जसको पूरा रूप हो नेप्से अनलाइन ट्रेडिङ सिस्टम। यो नेपाल स्टक एक्सचेन्जले बनाएको एउटा अफिसियल डिजिटल प्लेटफर्म हो, जसले हामी जस्ता लगानीकर्तालाई सिधै स्टक मार्केटमा भाग लिन दिन्छ।
अब यसको काम के हो त? सरल भाषामा भन्नुपर्दा यो सबै सानाठूला लगानीकर्ताका लागि एउटा डिजिटल ढोका हो। यसले सेयर सिधै किन्न र बेच्न दिन्छ र सबैलाई केन्द्रीय स्टक एक्सचेन्जसँग जोडिदिन्छ। भन्नुको मतलब यो लगानीकर्ता र बजार बीचको एउटा पुल जस्तै हो।
ल, अब सबैभन्दा रमाइलो कुरामा आउँ। त्यो लोडिङको साँचो अर्थ के हो त? आउनुहोस्, अब पर्दा उठाएर हेरौँ भित्र के भइरहेको छ।
खासमा यहाँ तीनवटा मुख्य काम भइरहेको हुन्छ। पहिलो त हाम्रो डिभाइसले नेप्सेको मेन सर्भरसँग एउटा सुरक्षित कनेक्सन बनाउँछ। त्यसपछि दोस्रो काम, यसले बजारको सबै लाइभ डेटा तान्न थाल्छ, जस्तै कुन सेयरको भाउ कति छ, कति किन्ने बेच्ने अर्डर आएको छ र समग्र बजारको अवस्था कस्तो छ भन्ने सबै जानकारी। अनि अन्त्यमा यसले हरेक लगानीकर्ताको आफ्नै व्यक्तिगत ड्यासबोर्ड तयार गर्छ, जहाँ आफ्नो लगानी, अर्डरहरू र खाताको विवरण देखिन्छ।
कस्तो अचम्मको कुरा होइन त? त्यो केही सेकेन्डको समयमा पुरै सेयर बजारलाई हाम्रो स्क्रिनमा ल्याइपुर्याइन्छ। यो खालि लोडिङ मात्रै होइन, यो त हाम्रो औँलाको टुप्पोमा सिङ्गो फाइनेन्सियल दुनियाँ ल्याउने एउटा गजबको प्रक्रिया हो।
ठिक छ, लोडिङ त सक्यो, अब के त? अब पर्खिरहेको छ असली ट्रेडिङ फ्लोर, जहाँ सबै एक्सन हुन्छ। ल हेरौँ न त त्यहाँ के के देखिन्छ।
तयार हुनुहोस्।
मार्केट वाचको लागि यो त्यो ठाउँ हो जहाँ रियल टाइममा सेयरको मूल्य तलमाथि भइरहेको लाइभ देखिन्छ।
अनि त्यसपछि आउँछ अर्डर म्यानेजमेन्ट। यहीँबाट त हो आफ्नो रणनीति अनुसार सेयर किन्ने वा बेच्ने अर्डर हाल्ने। र नेप्से इन्डेक्सलाई कसरी बिर्सन सकिन्छ र? समग्र बजारको हालचाल देखाउने ग्राफ, बजार हरियो छ कि रातो, सबै कुरा यहीँबाट थाहा हुन्छ।
एउटा भनाइले यो सबै कुरालाई कति राम्रोसँग समेट्छ। यो प्लेटफर्म भनेको लगानीकर्ताको निर्णय र बजारको कारोबार बीचको पुल हो। हो, मनमा सोचेको कुरालाई एक्सनमा बदल्ने माध्यम नै यही त हो।
अब त थाहा भयो होला, त्यो सानो लोडिङ स्क्रिनको पछाडि कति ठूलो काम भइरहेको हुँदो रहेछ। केही सेकेन्डमै सिस्टम त रेडी हुन्छ, तर असली प्रश्न त यो हो, सिस्टम त तयार छ, के हामी तयार छौँ?